हेलो नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र म आज यहाँहरूलाई खसीको मासुको झोल बनाएर देखाउन गइरहेको छु। तर त्योभन्दा अगाडि मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र त्यसै गरी बेल आइकन पनि क्लिक गरिदिनुहोस् है त हजुरहरू। अलराइट, अब हामी सबैभन्दा पहिला एउटा भाँडामा पानी तताउँछौँ र पानी तातिसकेपछि त्यसमा हामी खडा मसला राख्छौँ। त्यसपछि हामी खडा मसलालाई पानीमा राम्रोसँग पकाउँछौँ, जसको लागि चाहिँ हामीले त्यसलाई कभर गर्छौँ, बिर्को लगाएर कभर गरेर राम्रोसँग त्यसलाई पाक्न दिन्छौँ। हाम्रो यो पानी पाकुन्जेल हामी अरू प्रोसेसतिर लाग्छौँ। कुकरमा हामी थोरै तेल राख्छौँ र तेललाई राम्रोसँग तात्न दिन्छौँ। तेल तातिसकेपछि त्यसमा हामी जिरा तथा मेथीको दानाहरूलाई फुर्याउँछौँ। राम्रो कालो हुन्जेलसम्म हामी त्यसलाई फुर्याउँछौँ। त्यसपछि हामी त्यसमा कडी लिभ्सहरू राख्छौँ र सँगै हामी चप गरेर राखेको प्याज पनि एड गर्छौँ र प्याजलाई राम्रोसँग फ्राई गर्छौँ। प्याज फ्राई भइसकेपछि हामी त्यसमा लसुन अदुवाको पेस्टलाई राख्छौँ र मजाले चलाएर त्यसलाई पनि फ्राई गर्छौँ। सबै कुरा फ्राई भइसकेपछि हामी त्यसमा मटन राख्छौँ। मटन राख्दा हामीले मासुको सुप बनाउने भए भएर हामीले हड्डीवाला मासु राखिरहेका छौँ, किनकि हड्डीबाट सुपको टेस्ट राम्रो आउँछ। त्यसपछि हामी त्यसलाई केही बेर चलाएर राम्रोसँग फ्राई गर्छौँ। त्यसपछि हामी त्यसमा बेसार राख्छौँ, त्यसै गरी जिरा धनियाँको पाउडर राख्छौँ र फेरि राम्रोसँग सबैलाई मिक्स गर्छौँ। त्यसपछि हामी त्यसमा काटेर राखेको गोलभेडा राखिसकेपछि हामी थोरै आफ्नो टेस्ट अनुसार नुन पनि राख्छौँ र सबै कुरालाई राम्रोसँग चलाउँछौँ। राम्रोसँग चलाइसकेपछि केही बेर हामी यसलाई छोपेर पाक्न दिन्छौँ। हाम्रो यहाँ मसला गोलभेडा राम्रोसँग पाकिसकेको छ। अब त्यसमा हामीले अघि नै बनाएको त्यो खडा मसलावाला पानीलाई एड गर्छौँ र त्यसमा कुकरको बिर्को लगाएर हामी सिटीको पर्खाइमा बस्छौँ। करिब 8-9 सिटी लागिसकेपछि हामी ग्यास अफ गरिदिन्छौँ। त्यसपछि कुकरको सबै प्रेसर गइसकेपछि हाम्रो मटन सुप खानको लागि रेडी हुन्छ। सो गाइज, कस्तो लाग्यो यहाँहरूलाई मैले बनाएको खसीको मासुको झोल? प्लिज मलाई कमेन्टबाट भनिदिनु होला है त हजुरहरू। Thank you so much for watching.